बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले हे भगवान मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। सबैजनाले हात माथि, आहा श्री राधे। मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। श्री राधे। ढोका खोल शिव भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा। ढोका खोल शिव भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा। ढोका खोल शिव भक्त आए मन्दिरमा, भक्त आए मन्दिरमा, मन्दिरमा हरि। रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको, बाबा पशुपतिनाथको, संकट मोचन विराट ज्ञान महायज्ञको, सम्पूर्ण उपस्थित श्रद्धालु भक्तहरूको सबैले आमा प्रेमले भनिदिनुहोस् राधे राधे। आधे आधे भनेको होइन कि आमा, राधे राधे। सबैले हात माथि गरेर भनिदिनुहोस् न राम राम। जाम जाम भनेको होइन के बाबा, राम राम। हरि। एउटा अन्तिम भजन अनि हामी फेरि हाम्रो कर्ममा अगाडि बढ्नेछौँ। कृष्ण कन्हैयालालको हरि। मलाई बगाउला कि, मलाई बगाउला कि ए फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले। जय हो। आहो।
बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले, फुल बगाउने नदीले, नदीले हरे। कृष्ण कन्हैयालाल को, रामचंद्र भगवान को, बाबा पशुपतिनाथ को, बाबा पशुपति नाथ को। सबै सबैको जय होस्, सबै सबैको मंगल होस्। एकपटक सबैले सबैको लागि हात माथि गरेर जोड जोड ताली बजाइदिनु होला।
नमस्कार। फेरि पनि एकपटक परसम्म आवाज पुगेन कि जस्तो लाग्यो। नमस्कार। यस पवित्र पाशुपत क्षेत्रमा भइरहेको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 मा उपस्थित यहाँहरू सम्पूर्ण भक्तालु मन हुनुभएका आमा बुबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म कलाकार केकी अधिकारी। मैले उहाँलाई टेलिभिजनमा र अन्य अरू माध्यमबाट उहाँको कथावाचनको प्रशंसा र उहाँको शैलीलाई निहाल्ने मौका पाएकी थिएँ, तर आज प्रत्यक्ष रूपमा श्रद्धेय देवी प्रतिभाजीको कथावाचनलाई श्रवण गर्ने अवसर प्राप्त गरेकी छु। यसको लागि म एकदमै खुसी छु। म लगायत हामी जनाइ हराएको मान्छेको सम्पूर्ण टिम एकदमै प्रफुल्लित छौँ आज यस प्राङ्गणमा यहाँहरूको अगाडि बसेर। सबैभन्दा ठुलो कुरा मैले योभन्दा अगाडिको महायज्ञमा उपस्थित हुँदा पनि सायद भनेकी थिएँ, मन शान्त हुनु सबैभन्दा ठुलो कुरा रहेछ। हामी जे पनि गर्छौँ, जे चिजको सपना राख्छौँ, जहाँ पनि भौतारिन्छौँ, त्यो के का लागि भन्दा मन शान्त होस् भन्नका लागि नै हो। तसर्थ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जो जति पनि हुनुहुन्छ, हामी सबैको एउटै उद्देश्य छ, हामी सबैको मन शान्त होस् भन्नका लागि हामी यहाँ छौँ। र एउटा नेक उद्देश्यका साथ यो महायज्ञ आयोजना गरिएको छ। यहाँहरू सबैजनालाई थाहा छ, मानव सेवाका निमित्त। र हामी धेरै जसोलाई भोलेनाथको आशीर्वाद छ होला, हामीले धेरै चिज प्राप्त गरेका छौँ होला। हाम्रो घाँस बाँस कपासको सबै आधारभूत आवश्यकताहरू भगवान्ले पुरा गरिदिनु भएको छ होला, तर सबैको हकमा यो लागू नभएको हुनसक्छ। तसर्थ यो हाम्रो पनि जिम्मेवारी हो, एउटा मानव भएर अर्को मानवको सेवामा आउन सक्नु, यही नै हाम्रो जीवनको एउटा मात्रै सायद मरेर स्वर्ग पुगिन्छ भन्छ नि, यहीँ बसी बसी पनि स्वर्ग पुग्न सकिन्छ, तर अर्काको सेवामा आफ्नो जीवनलाई लगाउन सक्नु पर्यो। तसर्थ त्यो एउटा अवसर यो महायज्ञले हामीलाई प्रदान गरेको छ। हामी सबैजना जुट्यौँ भने सायद हाम्रो अगाडि, हाम्रो वरपर कोही पनि घाँस बाँस र कपास विहीन भएको देख्न नपरोस्। र यहाँहरू जति पनि आज उपस्थित हुनुहुन्छ, श्री पशुपतिनाथसँग कामना गर्दछु यहाँहरू हरेकको मनोकामना जे लिएर आउनुभएको छ त्यो पूर्ण होस्, यहाँहरू सबैजनाको मन शान्त होस्। र यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। मानव सेवा आश्रम, त्यस्तै निमन्त्रणा गरिदिनु हुने मानव सेवा फाउन्डेसन, त्यस्तै गरेर राधिका हमालजी हुनुहुन्छ र सधैँ सम्झिनुहुन्छ र यो अवसर प्रदान गरिदिनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो कुरालाई एकदम ध्यानपूर्वक सुनिदिनु भएको छ। यो श्रावणको महिना म पनि भेजिटेरियन हुन्छु र हरेक सोमबार पनि व्रत बस्छु। तसर्थ यो श्रावणमा भोलेनाथले उहाँको प्राङ्गणमा निम्तो दिनुभएको छ, किनभने भगवानको आज्ञा बिना त केही पनि सम्भव छैन र त्यो मैले आज प्राप्त गरेकी छु। यहाँहरूलाई फेरि पनि एकपटक धन्यवाद दिँदै श्री पशुपतिनाथलेसँग सबैजनाको कल्याणको कामना गर्दछु। धेरै धेरै धन्यवाद।